युगकवि सिद्धिचरण श्रेष्ठको ११४ औं जन्मजयन्ती उहाँको स्मरणमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। जन्मजयन्तीका अवसरमा शुक्रबार नेपाल प्रज्ञा प्रतिष्ठान र युगकवि सिद्धिचरण प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँको योगदानको स्मरण गरिएको छ। सो क्रममा प्रज्ञा प्रतिष्ठान परिसरमा रहेको युगकवि श्रेष्ठको प्रतिमामा माल्यार्पण सहित उहाँले नेपाली साहित्यमा पुर्याउनु भएको सृजनात्मक र क्रान्तिकारी योगदानबारे परिचर्चा गरिएको थियो। कार्यक्रममा प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईले युगकवि सिद्धिचरण श्रेष्ठलाई निरङ्कुश राणा शासन विरुद्ध नेपाली साहित्यमा क्रान्ति, सङ्घर्ष र बहुभाषिक सिर्जनालाई अघि बढाउन सफल व्यक्तित्वको रूपमा चित्रण गर्नुभयो।
ओखलढुङ्गा भन्ने तपाईँलाई लाग्छ होला सानो एउटा गीत मात्रै हो, सानो एउटा कविता मात्रै हो, तर यसको शक्ति हेर्नुहोस् त। यसको शक्ति यति ठुलो शक्ति छ कि ओखलढुङ्गासँग उहाँले बुद्धिनारायण श्रेष्ठज्यूले व्यक्त गर्नुभएको 9 वर्षसम्म बसेको र यता आएर 19 वर्षमा लेखेको जुन भन्नुभयो, यो गीतको शक्तिको कारणले अहिले हेर्नुहोस् त, ओखलढुङ्गाको माटो माटोमा, ओखलढुङ्गाको रुखपात, तपाईँको त्यहाँको खोला नाला प्रत्येकमा सिद्धिचरण श्रेष्ठ बाँचिराख्नु भएको छ। त्यो एउटा गीतको भनेपछि सिद्धिचरण श्रेष्ठको कविताको गीतको पावर शक्ति हामीले आँक्न सक्छौँ, कति शक्तिशाली रहेछ भन्ने कुरा। अब उहाँलाई युग कविको जुन हामीले पदवी अथवा एक खालको टाइटल सम्मानले हामीले जुन दियौँ, जनताले दियौँ, यो अत्यन्तै सार्थक टाइटल हो। फेरि नेपालमा त राज्यले पनि विभिन्न खालको टाइटल दिने चलन छ, जनताहरूले पनि दिने, राज्यले पनि दिने चलन छ, तर उहाँलाई युग कवि भनिएको सार्थकता चाहिँ के भने, अघि उहाँले भन्दै हुनुहुन्थ्यो युगलाई बोध गर्ने 2007 सालको क्रान्तिलाई उहाँको शब्दहरूले गाइड गरेको थियो, उहाँको शब्दहरूले मार्गनिर्देश गरेको थियो।
विक्रम सम्वत 1969 जेठ 9 गते ओखलढुङ्गामा जन्मिनुभएका श्रेष्ठ नेपाली साहित्य क्षेत्रमा युगकविका नामले परिचित हुनुहुन्छ। श्रेष्ठले आफ्नो जन्मभूमिको सम्झनामा लेख्नुभएको मेरो प्यारो ओखलढुङ्गा कविता निकै चर्चित छ। उहाँका निर्झर, भीमसेन थापा, सबरी, जुनकिरी लगायतका मर्मस्पर्शी रचनाहरू पनि उत्तिकै चर्चामा छन्। उहाँका कविता सङ्ग्रह मेरो प्रतिबिम्ब, कोपिला, कुहिरो र घाम लगायत खण्डकाव्यहरू, उर्वशी, ज्यानमारा शैल, आँसु लगायतका कृति छन्। विक्रम सम्वत 1997 सालमा क्रान्तिबिना शान्ति हुँदैन भन्ने कविता लेखे बापत तत्कालीन सरकारले उहाँलाई 18 वर्षको जेल सजाय तोकेको थियो। श्रेष्ठको 2049 जेठ 22 गते काठमाडौँको धर्मपथ स्थित आफ्नै निवासमा निधन भएको थियो।
हाँस्यो खेल्यो मन पुञ्ज घुम्यो मेरो।